आएपछि त एउटा छुट्टै भाइब आउने क्या, छुट्टै एउटा पोजिटिभ भाइब हुन्छ नि, आफ्नै गाउँमा पुगे जस्तो होइन। अलिकति हुन्छ नि, अब अलिकति गाउँतिर बसेर हुर्केर आएको मान्छेहरूलाई चाहिँ यो ठाउँमा आउँदा चाहिँ कसम होला क्या, आफ्नै मतलब आफ्नै गाउँ पुगे जस्तो फिल दिने क्या। यो अलिकति परदेशमा त हुन्छ नि, अलिकति कमसेकम घर जानु पाए हुन्थ्यो, आफ्नो देश जानु पाएँ भन्ने खालको फिल हुन्छ नि। तर यहाँ आइसकेपछि चाहिँ आफ्नै घर पुगे जस्तो, आफ्नै देश पुगे जस्तो यस्तो फिलिङ दिने क्या। अचम्म लाग्यो नि। म अहिलेसम्म जापानको धेरै ठाउँबाट घुमेँ होइन, तर यस्तो चाहिँ भएको थिएन कहिले पनि। आज अर्कै फिल आयो मलाई, कसम लाग्यो, एक नम्बर। सबै ठाउँमा त मैले अब गएर भ्लगिङ गर्न नपाइएला होइन, मतलब म पुग्नु नभ्याइएला होइन, तर यस्तो फिल, यस्तो दामी फिल भइरहेछ कि यहाँनिर चाहिँ क्या शान्त होइन, पुरा गाउँघरमा आएर टक्क बसे जस्तो क्या। हेर्नु ल, टक्क बस्ने ठाउँहरू पनि छ यहाँनिर होइन। अनि यता टक्क यता घर भयो, टक्क छेउमा चाहिँ यता बस्ने ठाउँ। 結構前からやってますか、こちら。
はい。
店がずっと前から知ってますか？
うち？
はい。
ここ？
ここ。
ここは20年。
20年。
19年。
19年。長いですね。長いですね。
短いよ。
お願いします。एउटा कुरा के भनेदेखि यो घरभित्र चाहिँ मान्छेहरू छैन जस्तो लागेको थिएँ, तर यो घरभित्र चाहिँ पसलहरू रहेछ क्या, ओमियागेहरू, त्यो गिफ्टहरू बेच्ने खालको के। यहाँ आएर त यस्तो लागिरहेछ कि होइन, आफ्नै गाउँ पुगे जस्तो फिल भइरहेछ क्या। मतलब पहिलाको पुरानो गाउँहरू होइन, यस्तो खरले छाएको घरहरू देख्दाखेरि त वाह वाह, त्यो पनि घर खरले छाएको घर, त्यसपछि अनि साइडमा टक्क मकैहरू क्या त्यो झुन्ड्याएर राखेकोहरू।